माधव कुमार नेपाल पनि माफियाभित्रैकै एउटा व्यक्ति देखिन्छन् यस कुराले। हेर्नुहोस्, रमेश राशि पोखरेलले के भने मालपोत कार्यालयले गरेको ठिक छ, मोही कायम गरेको ठिक छ भनिदिएका छन्। प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गरेको र जग्गा बाँडफाँड गरेको पनि ठिक छ। भूमिसुधार कार्यालयले धोती लगाइदियो, मन्त्री परिषदको निर्णय गैर वैधानिक छ, यो निर्णय म कार्यान्वयन गर्दिनँ भनेर निर्णय गरौँ भूमिसुधार कार्यालयले, अथवा मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न मानेन। अब यो चाहिँ 12/29 66 12/29 को थियो।
विशिष्ट व्यक्तिहरूलाई मुद्दा चलाउन नमिल्ने भन्ने तरिकाले पूर्ण पाठमा त्यो कुरा आयो। यो चाहिँ के हो खासमा? तपाईँले एउटा यस्तो अभियन्ता हो जसले ललिता निवासको अथवा सरकारी जग्गा हिनामिनाको, चाहे त्यो सगरमाथाको जग्गा होस्, चाहे सर्दु खोलाको होस्, चाहे धोबी खोलाको होस्, यी सम्पूर्ण कुरा बाहिर ल्याउनु भयो। यसमध्येको ललिता निवास अर्को एउटा महत्त्वपूर्ण कुरा थियो। विशेष अदालतको पूर्ण पाठ आइसकेपछि अब यो राज्य फेलियर भएको हामीले गत अङ्कमा भनेको कुरालाई अझै बल पुग्यो हो कि के हो खास? यो फैसलालाई कसरी लिनुभएको छ, पूर्ण पाठलाई कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
धेरै सूचाङ्कहरूले राज्य फेलियर भएको देखाएको छ, असफल भएको देखाएको छ। त्यसमध्येको यो हामीले अस्ति विशेष गरी न्याय परिषदलाई फोकस गरेका थियौँ। मैले पहिले के भन्छु भने संविधानको धारा 153 बमोजिम न्याय परिषदको गठन भएको छ। त्यो जुन 153मा धारा 153 व्यवस्था गरिएको जुन न्याय परिषद छ त्यो नै वास्तवमा राजनैतिक व्यक्तित्वहरू अथवा राजनैतिक नियुक्तिलाई हाबी हुने किसिमले गठन गरिएको छ। त्यो न्याय परिषदको परिकल्पना नै बेठिक छ, बेठिक छ। हेर्नुहोस्, किनभने त्यसमा 5जना सदस्यहरूमा प्रधान न्यायाधीश अध्यक्ष, वरिष्ठतम सर्वोच्च अदालतका न्यायाधीश सदस्य, अनि बारबाट सिफारिस भएको एकजना व्यक्ति र प्रधानमन्त्रीले सिफारिस गरेको एकजना व्यक्ति, राष्ट्रपतिबाट नियुक्ति भएका 2जना गरेर 4जना भए, एकजना कानुन मन्त्री। अब हेर्नुहोस्, अदालतमा नै अहिले के भएको छ भने राजनीति हाबी भएको छ। अहिले मैले यो विशेष अदालतको फैसलामा पनि यो प्रश्न पार्छु र यसो के छ भने देखिराखेको छ। अस्ति पनि सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गर्ने क्रममा 6जनाको खाली भएको ठाउँमा 5जना मात्रै नियुक्ति गरे, एकजना छोडियो। त्यो चाहिँ माओवादीको भागमा कोटामा पुगेन भनेर हेर्नुहोस्, समाचारमै छ।
त्यो त समाचारमै सर्वविदित हामी।
यसको मैले भनेको चाहिँ के छ भनेदेखि न्यायाधीश नियुक्ति पनि राजनीतिक कोटामा राजनीतिक लेभल लागेका मान्छेहरूलाई नियुक्ति गरिन्छ। प्रधान न्यायाधीश पनि राजनीतिबाट अछुतो भएका छैनन् र सर्वोच्च अदालतका न्यायाधीशहरू पनि राजनीतिबाट चाहिँ अछुतो भएको देखिँदैन। साथै कानुन मन्त्री त स्वयं राजनीतिज्ञ नै हो र अनि प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे पनि प्रधानमन्त्री निकट पार्टीका अथवा पार्टीकै मान्छेहरू सिफारिस गरिन्छ। यहाँ योग्यता, दक्ष, अनुभव भन्ने कुरा छैन। आफ्नो पार्टीको र आफ्नो मान्छे राख्ने प्रचलन जहाँ तहीँ छ। त्यसरी नै प्रधानमन्त्रीबाट सिफारिस हुने व्यक्ति पनि राजनीतिक व्यक्तित्व, अनि बारबाट पनि राजनीतिक लेभल लागेकै मान्छे पठाइन्छ। हेर्नुहोस् त्यहाँ पनि। भनेपछि त्यो सुरुमा नै गठन, न्याय परिषदको गठन नै राजनीतिक प्रवृत्ति हाबी भएको किसिमले, हाबी हुने किसिमले गरिएको हुनाले अदालतमा राजनीतिक छत्रछाया परेको देखिन्छ। पहिलो
त्यसकारण हामीले गएको अङ्कमा न्याय परिषद फेल भयो, त्यो फेल हुनु भनेको राज्य फेल हुनु हो भनेर भन्यौँ।
फेल भयो। अब मैले मध्येको एउटा संवैधानिक अङ्ग हामी अहिले अख्तियार पनि कसरी फेल भएको छ, यी कुराहरू के अरे संसद कसरी फेल भइरहेछ, अदालत कसरी फेल भएको छ भन्ने कुराहरू चाहिँ क्रमबद्ध राख्दै जान्छौँ। न्याय परिषदको संरचना नै गलत छ, एउटा पहिलो कुरा। दोस्रो कुरा, अब न्यायाधीश नियुक्तिमा राजनीतिक प्रभाव पर्छ, परेको छ, पारिराखेको छ, अहिले दृष्टान्तहरूले देखाइराखेको छ। साथै कुरा मैले के भन्छु भन्दाखेरि दृष्टान्त दिइरहँदाखेरि ललिता निवासको जग्गा सरकारी जग्गा होइन भनेर 2075 साल 1 महिना 19 गते तत्कालीन जिल्ला न्यायाधीश रमेश राज पोखरेलले फैसला गरे, जबकि अहिले विशेष अदालतले यो सरकारी जग्गा हो भन्ने सप्रमाण यथेष्ट विश्लेषण गरेका छ। र अर्को कुरा 2036 साल 7 महिना 23 गते एउटा निर्णय भएको छ। त्यसमा के भनेको छ भने सुवर्ण शमशेरको जेठो छोरालाई घर बसोबासका लागि 8 रोपनी जग्गा बिक्री गरिदिने र बिक्री गरिदिने भन्ने एउटा क्याबिनेट 22 सालमा निर्णय भयो। त्यो निर्णय कार्यान्वयन चाहिँ कहिले भएको छ भने 36 साल 7 महिना 23 गते। त्यो चाहिँ किता नम्बर 16 को 8 रोपनी 12 आना 3 पैसाबाट जग्गाबाट 8 रोपनी जग्गा सुवर्ण शमशेरको छोरालाई दियो, कनक शमशेरलाई।
त्यो किताबमा 12 आना 2 पैसा जग्गा चाहिँ श्री 5को सरकारको नाममा दर्ता गर्ने भनेको छ। त्यो श्री 5को सरकारकोमा दर्ता चाहिँ भएन, सुवर्ण शमशेरको छोराको कनक शमशेरको नाममा दर्ता भयो। त्यो फेरि के हुन्छ भन्दाखेरि त्यो 12 आना 2 पैसा सरकारको नाममा दर्ता गर्ने भनेको जग्गा 62 सालमा गएर सुनिधि राणा सुवर्ण शमशेरको बुहारीको नाममा दर्ता भयो। हेर्नुहोस् है, अब मैले यहाँ के भने भने त्यो 36 सालमा भएको निर्णयको 8 रोपनी जग्गा उसको नाममा कायम गरियो, सरकारी नाममा गर्ने कायम गरिएन, पछि गएर फेरि व्यक्तिको नाममा मालपोत कार्यालयले दर्ता गरिदियो। अब यो जग्गालाई के भनेछ मैले छोटकरीमा राखेँ है। काठमाडौँ जिल्ला अदालतका न्यायाधीशले यो जग्गा सरकारी जग्गा होइन भनेर फैसला गरिदिए। दुईटा निर्णय मात्रै जान्छु। 2066 साल 12 महिना 29 गते यो ललिता निवासको सरकारी जग्गा मध्ये यो प्रधानमन्त्री निवास विस्तार गर्ने क्रममा तत्त व्यक्तिहरूलाई मोही कायम गरेर यतातिरका बाहिर रहेका सरकारी जग्गामा मोही कायम गरिदिने र त्यो प्रधानमन्त्री विस्तार गर्दा भित्र परेका जग्गाको सट्टा भर्ना पनि बाहिरबाट दिने भन्ने किसिमको निर्णय गरो। त्यसमा चाहिँ अनुसूची 1, 2, 3 भनेर राखियो। त्यसमा ड्राइभर भाइचाइलाई प्रति जग्गामा मोही कायम गरिदिनु भन्ने पनि राखियो। त्यो राखिसकिसकेपछि त्यो काम गर्ने त्यतिखेर चाहिँ भूमि सुधार कार्यालय मालपोत कार्यालय भिन्न भिन्नै थिए। भूमि सुधार कार्यालयमा यिनीहरू त्यो मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न भनेर गए। भूमि सुधार कार्यालयले धोती लगाइदियो, मन्त्री परिषदको निर्णय गैर वैधानिक छ, यो निर्णय म कार्यान्वयन गर्दिनँ भनेर निर्णय गरौँ भूमि सुधार कार्यालयले, अथवा मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न मानेन। त्यतिखेर हेर्नुहोस् है, देखिएको छ। अब यो चाहिँ 12/29 66 12/29 को थियो। अनि तुरुन्तै माफियाहरूले के गर्न सफल भए भन्दाखेरि अब माधव कुमार नेपाल पनि माफियाभित्रैकै एउटा व्यक्ति देखिन्छन् यस कुराले। हेर्नुहोस्, एक महिनाभित्रै अर्को निर्णय गराए, यो काम चाहिँ मालपोत कार्यालयले गर्ने भने।
भूमि सुधारले गर्नुपर्ने काम
2067 साल 1 महिना 31 गते यो 66 12 29 को निर्णय मालपोत कार्यालयले कार्यान्वयन गर्ने भने जो गैर वैधानिक छ भनेर अहिले विशेष अदालतले पनि बोलिसक्यो। 2075 साल 11 महिना 28 गते क्याबिनेटले पनि यो गैर वैधानिक छ, प्रचलित ऐन कानुनको बरखिलाफ हुने गरी भए गरेको देखियो भन्ने किसिमको चाहिँ क्याबिनेटले पनि बोलिसकेको छ। यो कुरा चाहिँ विशेष अदालतले पनि बोलो। तर रमेश राज पोखरेलले के भने मालपोत कार्यालयले गरेको ठिक छ, मै काम गरेको ठिक छ भनिदिएका छन्। हेर्नुहोस्, प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गरेको र जग्गा बाँडफाँड गरेको पनि ठिक छ भनेर चाहिँ भनेर भनिदिए।
त्यो निजी जग्गा हो।
जबकि जग्गा बाँडफाँड गर्ने मोही कायम गर्ने त भूमि सुधार कार्यालयको थियो। भूमि सुधार कार्यालयले गर्दिन भनौँ, मालपोतले गर भनेर भनौँ, मालपोतले गरिदियो, रमेश राज पोखरेलले ठिक छ भनिदिए। हेर्नुहोस्, अब यसमा बाहिर कति सत्य कति असत्य छ मलाई त्यो चाहिँ ठ्याक्कै थाहा छैन, तर 20 करोडको लेनदेन भएको भन्ने कुरा चाहिँ आएको थियो।
जिल्ला अदालतको फैसलामा
फैसला त्यो गर्दाखेरि 20 करोड लेनदेन भयो अरे भन्ने कुरा चाहिँ आएको हो। हेर्नुहोस् है, अब यहाँ अब त्यो 20 करोडले न्याय परिषद पनि किनियो। यहाँ सही काम गर्ने न्यायाधीश, अब एउटा कुरो मैले के सुनिरहेको छु केही न्यायाधीशहरू भन्दाखेरि रमेश राज पोखरेलभन्दा अर्का सिनियर न्यायाधीश हुनुहुन्थ्यो अरे, काठमाडौँ जिल्ला अदालतमा मुख्य न्यायाधीश बनाउन योग्य, उहाँलाई ल्याउने कुरा भइरहँदा यही ललिता निवासको फैसला गर्न चाहिँ ती न्यायाधीशले नमानेको कारण रमेश राज पोखरेलले चाहिँ यो म गर्छु भनेर चाहिँ ख भएको कारणले रमेश राज पोखरेललाई चाहिँ त्यहाँको मुख्य न्यायाधीश, काठमाडौँ जिल्ला अदालतको मुख्य न्यायाधीश बनाइयो भन्ने कुराहरू पनि न्यायाधीश बिचहरूबाट, न्यायाधीशज्यू बिचबाटै यो कुरा मैले सुनेको हुँ। अब न्यायाधीशहरूज्यू पनि को त्यसमा को थियो मलाई पनि थाहा छैन, न्यायाधीशज्यूहरूले नै जान्ने कुरा हो। यसरी सेटिङमा ल्याए, सेटिङमा गरियो, न्याय परिषद पनि सेटिङमा परो। र यो कुरालाई चाहिँ यो विश्व अदालतको फैसलाले चिरफार गरिदिएको छ।
यसमा चाहिँ यो
रमेश राज पोखरेल तिमी गल्ती हौ भनिदिएको छ, तर न्याय परिषदले त्यो ठिक छ भनेर भनिदियो। हेर्नुहोस् है, त्यो ठिक छ भनेर
तर विशेषको फैसला त पछि आयो नि त। न्याय परिषदले कारबाही गर्नु तपाईँहरूले उजुरी गरेको पहिला भयो, विशेषको फैसला त पछि आयो नि।
भयो। अनि विशेषको फैसला पछि आए पनि यही कुरा चाहिँ के ती न्याय परिषदका सदस्यहरूलाई थाहा थिएन त?
बाटोमा मोही कायम हुँदैन, प्रत्येक जग्गामा ड्राइभर भाइले मोही कायम गरेको ठिक छैन, भूमि सुधार कार्यालयले चाहिँ जग्गा बाँडफाँड गर्ने काम चाहिँ भूमि सुधार कार्यालय थियो, मालपोतले काम गर्यो त्यो ठिक छैन भन्ने के न्याय परिषदका सदस्यहरू, त्यो प्रधान न्यायाधीश, न्यायाधीशहरू अनि त्यहाँदेखि न्याय परिषदका ती कानुनविद छन् नि त, उनीहरूलाई थाहा थिएन होला त? थाहा थियो त। यो कुरा त सर्वसाधारणलाई पनि थाहा हुने कुरा हो। उहाँले थाहा पाइ फाइ गर्नुभयो भनेदेखि विशेष अदालतको फैसला पछि आउनुभन्दा पनि, पछि आयो अथवा अघि आयो भन्दा पनि तथ्य प्रमाण आधार कारण के छ त्यो हेर्नु पर्यो होला नि। कानुन सम्मत छ कि छैन हेर्ने पो त। न्याय परिषद भनेको त सबै कानुनविदको एउटा सङ्गठन छ त्यहाँ। अनि प्रति जग्गामा मालपोतले मोही कायम गर्न सक्दैन, मालपोतले जग्गा बाँडफाँड गर्न सक्दैन भने त के ती हाम्रो सर्वोच्च अदालतका सम्मानित प्रधान न्यायाधीशलाई थाहा हुँदैन होला त? अनि वरिष्ठतम न्यायाधीशलाई थाहा हुँदैन होला त? यसमा सिधै मोलाइजा अन्य अन्य कुराको प्रभावमा भएको कुराहरू भन्ने देखिन्छ।
ठुलो चलखेल भयो।
न्याय परिषदका फेल भएका कुराहरू धेरै दृष्टान्त छन्। अब म तपाईँको दिनभरि पनि यसमा म बोल्न सक्छु, अरू अरू दृष्टान्तहरू पनि भन्न सक्छु। अब आयो विशेष अदालत फैसला।
विशेषको फैसला, त्यसको पूर्ण पाठ,
एउटा पूर्ण पाठमा मैले के भनेदेखि यो सरकारी जग्गा हो भनेर तथ्य प्रमाण किटान साथ सबैको विश्लेषण गरेर भनेको छ। यो पाटो सबल पक्ष हो।
यो सबल पक्ष हो। अब दुर्बल पक्ष हो
दुर्बल पक्ष के हो भन्नुहुन्छ भने यसले त हेर्नुहोस् राज्य व्यवस्थालाई नै असफल बनाउने गरी फैसला गरिदियो। प्रधानमन्त्री, मन्त्रीहरू
विशिष्ट व्यक्तिहरू,
अथवा विशिष्ट व्यक्तिहरू भन्नाले अरू कुरा पनि आउँछ। यसमा बोलिएको कुरो के छ भन्दाखेरि प्रधानमन्त्री र मन्त्रीहरूको सबै निर्णय चाहिँ सामूहिक निर्णय हुने भएकोले त्यो नीतिगत निर्णय हुन्छ। अख्तियारले मन्त्री र प्रधानमन्त्रीलाई अनुसन्धानको दायराभित्र ल्याउन सक्दैन भनिदियो, संविधानभन्दा माथि गएर फैसला गरिदियो। यो सर्वोच्च अदालतबाट एउटा प्रतिबद्धता सिद्धान्त के छ भन्दाखेरि यो सिद्धान्त पनि विपरीत हुने गरी फैसला गरिदियो। उसले के भन्छ भने 2064 12/29 र 2067 1/31, 2067 4/30 कि 28 कति त अलिक मैले त्यहाँ बिर्सेँ, ती फैसलाहरू प्रचलित ऐन कानुनको बरखिलाफ हुने गरी भए गरेको देखियो भनेर क्याबिनेटबाट भएको निर्णयहरू चाहिँ कानुनसम्मत छैनन् है, कानुनसम्मत छैनन्। ती कानुन विपरीत भएका निर्णयको आधारमा मालपोत कार्यालयका तत्त कर्मचारी, टिप्पणी उठाउने सचिवहरूसम्मलाई चाहिँ दोषी करार भयो, दण्ड र जरिवाना तोक्ने काम भयो। किन? सरकारी जग्गा बाँडफाँड गर्ने क्रियाहरू मालपोतले गर्दैन, हुँदैन, त्यस कारणले त्यो गरेको कार्य बेठिक भयो।
सामान्य स्तरका कर्मचारीलाई भनौँ कारवाही भयो।
कर्मचारीको हकमा चाहिँ कारवाही हुने, दोषी करार गर्ने गरी दण्ड र जरिवाना हुने गरी फैसला भयो विशेष अदालतले।
हाम्रो संविधानले दुई थरी कल्पना गर्छ, नागरिकलाई, सामान्य नागरिकलाई एउटा, कर्मचारीलाई एउटा, अनि उपल्लो तहका प्रधानमन्त्री मन्त्रीहरूलाई एउटा। संविधान दुई थरीलाई लागू हुन्छ?
होइन, कानुनले के भन्छ भने सबै नागरिक समान हुन्छन् भनेर त संविधानले भनेको छ।
अनि खोइ त
एउटा कुरो के हुँदो रहेछ भने उमेश सर, संविधानमा लेखिएका कुराहरू संविधानले आफै कार्यान्वयन त गर्दैन।
गर्दैन।
जबकि हनुमानले जस्तो हो गदा बोकेर त्यो संविधानले नै तैँले संविधान पालना गर्ने भनेर हिर्काउँदै हिँड्ने त होइन। यो चाहिँ संविधान परिपालना गर्ने व्यक्तिहरूको इच्छामा भर पर्ने गरी ऊ अर्नेस्ट कतिको छ, इमान्दार कतिको छ, त्यो संविधानको परिपालना त्यो तत्त निकायले जिम्मेवार पदाधिकारीहरूले गर्छन् कि गर्दैन त्यो।